पछि हाल्छु अब। हाम्रो शोभा विसि आउनु भएको छ?
आइसक्नु भएको छ? प्रिया स्मिथ।
हो र?
लाइभ पनि गएको स्मिथ नै देख्नु भएको छैन।
मेरो मोबाइल।
शोभाजी नमस्कार।
हजुर नमस्ते म्याडम, सबैलाई नमस्कार।
नमस्कार।
जी अघि आउनु भएको थियो, कहाँ हराउनु भयो क्या?
प्रियाजी कता?
अँ प्रियाजी अघि आउनु भएको थियो, अहिले फेरि हराउनु भयो।
बैजना कता गाउँ पाए कता गएको थियो? म त म्याडम हतार हतार गरेर दुगेको थाहा थिएन भन्नुहुन्थ्यो, बिहान त झोकिनु भएछ।
अँ ए
98 4 1
हान्नु हान्नु त्यसो भए।
98 1 23 24 होइन?
अँ 23 24।
म डिजिट हाल्नु।
हँ? ए पार्वती बोहरा सरू हमाल आएछ। कहाँ हराएको के आएर पनि?
एउटा पार्वती बोहरा अछामका त मैले
ए
पक्रेको त्यो सेवा केन्द्रमा काम गर्ने।
राम्रो गर्नु। 481 52 23 24।
24 23 होइन? ए
52।
तर मोबाइलभन्दा यसमा क्लियर फेस आउँछ नि।
Puja, good evening.
Sir खोइ त लिङ्कमा देख्नु भएन।
हजुर नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
रङ किन?
के हो, अघि त आउनु भएको थियो त फेरि।
मान्छे थोरै भयो।
रङ परेछ।
66 होइन 65।
65 12 20 त हो नि।
अब लिङ्कबाट जानु नि त, लिङ्क पनि त पठाएको छ।
त्यसो भए सोझै जुम लिङ्कबाट जानु न, त्यही छ नि त्यो लिङ्क।
अघि त आउनु भएको थियो त,
एकदमै सजिलो, त्यो हाल्नै पर्दैन नि।
अघि त आउनु भएको थियो त फेरि।
त्यो लिङ्क छ नि, त्यो पासवर्डभन्दा माथिपट्टिको के अर्कै लिङ्क छ नि एउटा, त्यसमा डबल क्लिक गर्नु, डाइरेक्ट हुन्छ त।
आफ्नो माग्छ। अघि त आउनु भएको थियो त,
आउनुभएको थियो, त्यसपछि रङ पासवर्ड।
रङ गर्ने के भएको रहेछ त। आज हाम्रो पाँचौँ दिन। प्रियाजी आउँदै हुनुहुन्छ, एकछिन उहाँको अलिकति समस्या भएछ।
शोभाजी।
हजुर म्याडम।
तपाईँले के लेख्नुहुन्छ? तपाईँको अब यो सिङ्गल वुमेन एक्टिभिस्ट लेख्नुहुन्छ कि वुमेन एक्टिभिस्ट लेख्नुहुन्छ, के लेख्नुहुन्छ?
अब सिङ्गलकै लेख्छु मैले अहिले चाहिँ।
सिङ्गलै लेख्नुहुन्छ होइन? सिङ्गल वुमेन एक्टिभिस्ट लेखिदिएको छु है मैले।
हजुर।
बागेश्वरी एफएममा हो हाम्रो, आउनुभयो प्रियाजी? आउनु भएन प्रियाजीले? बागेश्वरीमा काम गर्ने हो शोभाजी, थाहा छ तपाईँलाई?
बागेश्वरीमै हो म्याडम।
मलाई त अहिले पहिला त कृष्ण सारेमा होइन प्रियाजीले?
सद्भाव हो पहिला।
सद्भाव छोडिसक्नु भयो।
को आयो? दीपिका। यता गरे उता गरे 14 हुन्छ त घर। के भएछ यस्ता साथीहरूलाई, के भन्छ? दीपिकाजी, स्वागत छ।
हजुर म्याम, नमस्ते। म त यता अर्को उसमा बिजी थिएँ अनि बिर्सेछु म्याम, सरी, ढिला भयो।
आउनुभयो, जे होस्।
हजुर, आउन त दिनदिनै आइरहेको छु म्याम।
हजुर, 65 12 20 मिस्टेक। त्यो जोइन जुम मिटिङ देखाएको छ नि।
म्युट छु। अलिकति हामी प्राविधिक कठिनाइ भावनाले उहाँ प्रियाजी आउँदै हुनुहुन्छ। हामीले त्यो बिचमा केही छलफल छ भने हामी गर्न सक्छौँ। प्लान नेपालको हाम्रो दुर्गा म्याडम हुनुहुन्छ, तपाईँलाई केही भन्नु छ कि गइसक्नुभयो? दुर्गा हुनुहुन्छ? दुर्गा म्याडम, दुर्गा म्याडम, आशा म्याडम पनि आउनुभयो। अनि पूजा बहिनी।
हजुर म्याडम।
ल, तपाईँको किशोरी, तपाईँको पालो पनि छ नि, थाहा छ तपाईँलाई?
मेरो पालो छ।
कसरी कसरी जाने सिकाइदिनु न।
औपचारिक जान्छ म्याडम हाम्रो कार्यक्रम।
राधिकाजी स्वागत छ।
त्यही त कुरा भएको थियो, त्यही त नि।
एकचोटि हो नि, अर्कोचोटि नआउने के हो त?
ए ल ल हुन्छ।
स्वस्तिक, स्वस्तिक श्री स्वागत छ। के भयो
अर्को कसको ल्यापटपले गरिरहेको छु, के हो के भन्छ।
छ नि?
आउनु भएको आफै भन्दाखेरि त
पासवर्ड त सिधै हो।
नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
यो बाँकीबाटै हो आयोजित?
बाँकेबाटै हो।
ए, म त केन्द्रसँग जोडिन्छ कि भन्ने भएको थियो।
केन्द्र पनि, केन्द्रका म्याडम पनि हुनुहुन्छ, जोडिन्छ, इन्टरनेसनल जान्छ आयो भने।
ल बधाई छ हामीलाई।
ओप्पो को रहेछ? ओप्पो A12 को हुनुहुन्छ? नमस्कार छ। ओप्पो 12 नमस्कार।
शोभा विसीकै दुई ठाउँ देखिया जस्तो लाग्यो।
दुई ठाउँ देखियो शोभा विसी।
दुईटाबाट जोइन नहुनु भन्नु। अब पछि बोल्दाखेरि डिस्टर्ब हुन्छ।
एउटैबाट जोइन हुनु, त्यो डिस्टर्ब पछि बोल्नेवाला गाह्रो हुन्छ।
अँ।
अर्को कहीँ घरि जाने आउने किन भएन? 19 जना भयो। विष्णु सुवेदी
हजुर हजुर। ओहो, के गर्ने त अब?
कुदेर आउनु भन्नु के?
कुदेर यहाँ आउनुहोस्। त्यतिखेरसम्म म्याडम यहाँ गफ गर्दै हुनुहुन्छ। कति टाइम लाग्छ? 5 मिनट?
कहाँ हुनुहुन्छ र?
फुलटेक्रा हुनुहुन्छ अरे, 15 मिनट लाग्छ अरे मिनिमम।
लाग्दैन कुदेर
के भनौँ त?
आउनु कि जोइन हुनु कि आउनु? आउनु त पर्यो।
कि जोइन हुनु कि आउनु? आज हजुर नै हो त मेन दुइटामा। आउनु आउनु म्याम, हजुर कुरा गर्दै
सबैलाई नमस्कार। मेरो स्वर सुन्नु भएको छ?
हजुर नमस्कार, हजुर नमस्कार, सुन्ने छ।
नमस्कार म्याडम।
हजुर, नेत्रकला म्याडम हो?
हजुर हजुर म्याडम, दर्शन।
दर्शन। अलिकति प्राविधिक समस्या भयो प्रिया स्मृतिजीको।
हजुर।
पहिला चाहिँ जोइन हुनुभएको थियो, पछि फेरि के भयो त्यो पासवर्ड मिल्दै मिलेन भन्छ अरे क्या। पहिला जोइन भइसकेको पासवर्ड पछि फेरि मिलेन भन्छ अरे। अब के हुन्छ टेक्निकली थाहै भएन। उहाँलाई चाहिँ मैले यहीँ बोलाएको छु।
ए होइन, मैले बल्ल बल्ल गरेको मिलेन भन्छ अनि तर लास्टको होइन, लास्ट सेकेन्ड चाहिँ हान्यो भने चाहिँ हुन्छ त्यो।
5 लास्ट सेकेन्ड भन्नाले
त्यो हजुरले पठाएको चाहिँ के त्यो आइडी नम्बर अनि सेकेन्डवाला चाहिँ अनि त्यो चाहिँ त्यसमा चाहिँ फेरि हान्यो अनि चाहिँ भएको मेरो अहिले धेरै ट्राई गरेँ अनि बल्ल भयो।
त त्यही नम्बर त्यही हो होइन। हिजो पनि माधवजीले रङ नम्बर छ भन्नुभयो, मैले रङ त छँदै छैन। पछि कतिचोटि उ गरेँ क्या, ट्रायल गरेँ होइन, रङ छैन, तर रङ चाहिँ भन्दो रहेछ के, खोइ के भएर हो।
हजुर। रङ चाहिँ भन्छ हो।
अब चाहिँ हामी अनौपचारिक रूपमा छलफल गर्छौँ होइन।
हजुर, हस् हस्।
हामी 18 जना सहभागी आछौँ, 19 जना थियौँ, अहिले एकजना तलमाथि भन्ने भएको छ। सम्पूर्णमा नमस्कार, हार्दिक स्वागत छ नेपालगञ्ज उपमहानगरपालिकाबाट। हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान लैङ्गिक हिंसा अन्तको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने मूल नाराका साथ हामी 16 दिनसम्म विविध कार्यक्रम गरेर मनाउँदैछौँ। यसमा सिङ्गो एक्लो नेपालगञ्ज उपमहानगरपालिका छैन, हामी नगरवासी सबै छौँ, सङ्घ संस्था सबै छौँ, यसमा आबद्ध छौँ। त्यसैले गर्दाखेरि पनि यहाँहरूको सबैको सहकार्य, सद्भाव, सहयोगले गर्दा हामी अगाडि बढिराखेका छौँ। हामीले थुप्रै कार्यक्रमहरू राखेका छौँ, जसमध्ये हामीले 16 दिनसम्म विभिन्न व्यक्तित्वहरू, महत्त्वपूर्ण व्यक्तित्वहरूसँग संवाद कार्यक्रम राखेका छौँ। संवाद कार्यक्रममा चाहिँ हामीले एउटा महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई सोध्ने हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, मोडरेट गर्ने, र उहाँहरूले चाहिँ हामीले आज चौथो दिन भएको छ। पहिलो दिन चाहिँ हामीले नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुख कुमार थापा मगरज्यूसँग हाम्रो निशु जोशीले संवाद गर्नुभएको थियो। दोस्रो दिन प्रमुख जिल्ला अधिकारी सँग हाम्रो शुक्र ऋषि चौलागाईजीले संवाद गर्नुभएको थियो। त्यसै गरी तेस्रो दिन चाहिँ जिल्ला समन्वय समितिका प्रमुख श्री अजय कुमार श्रीवास्तवसँग प्रिया स्मृति ढकालले नै संवाद गर्नुभएको थियो भने आज चौथो दिन धेरै सङ्घर्ष गरेर आफ्नो एउटा मिसनलाई असाध्यै अगाडि बढाइराख्नुभएका हामी चाहिँ सहकर्मी पनि हौँ, सुरुवातदेखि नै हामीले सँगै काम गर्दै आएका छौँ। शोभा विसि, उहाँ सिङ्गल वुमेन एक्टिभिस्ट हुनुहुन्छ, सिङ्गल महिलाको एउटा अभियन्ता हुनुहुन्छ। एउटा स्थानीय स्तरदेखि केन्द्रसम्म उहाँको चाहिँ एउटा सहभागिता छ। उहाँले चाहिँ एकल महिलाहरूको लागि असाध्यै महत्त्वपूर्ण कामहरू गर्दै आउनु भएको छ र एकल महिलाहरूले विभिन्न खालिका विविध खालिका हिंसाहरू भोगिराखेको अवस्थामा उहाँहरूले ठुलै लडाइँ लड्नु भएको छ। त्यो लडाइँ सायद अन्त कहिले हुन्छ थाहा छैन, असाध्यै ठुलो लडाइँ लड्नु भएको छ। उहाँ चाहिँ आज आउनु भएको छ। उहाँ आजको प्रमुख अतिथिको रूपमा चाहिँ उहाँ हुनुहुन्छ भने आजको चाहिँ संवादमा प्रिया स्मृति ढकाल पत्रकार नै हुनुहुन्छ। त्यसपछि भोलि 15 गते, मङ्सिर 15 गते सुदर्शन बराल, प्रदेश सामाजिक विकास मन्त्री सुदर्शन बराल आउँदै हुनुहुन्छ अनि उहाँसँग पनि हामी संवाद गर्दैछौँ। सुदर्शन बरालसँग चाहिँ झलक गैलेजीले चाहिँ संवाद गर्नुहुनेछ। त्यसै गरी अर्को दिन चाहिँ हाम्रो 16 गते नमस्कार शाह एनजिओ फेडरेसनका अध्यक्ष हुनुहुन्छ। उहाँ पनि असल शासन अथवा चाहिँ भ्रष्टाचारको एउटा अभियन्ता हुनुहुन्छ। उहाँसँग पनि हामी एनजिओ फेडरेसनको प्रमुखको हैसियतमा चाहिँ संवाद अमृता केसीजीले गर्नुहुनेछ भने हाम्रो 17 गते मन्जु नेपाली वादी हुनुहुन्छ। उहाँ चाहिँ असाध्यै सङ्घर्षवादी, खास गरी दलित महिलाहरूमा पनि वादी विशेष कार्यक्रममा असाध्यै सक्रिय योगदान पुर्याएर अहिले नेपालगञ्ज उपमहानगरपालिकामा महिला सदस्यमा विजयी भई नेपालगञ्ज उपमहानगरपालिकाको बोर्ड सदस्य पनि हुनुहुन्छ र उहाँ असाध्यै सक्रिय अभियन्ता हुनुहुन्छ। उहाँसँग चाहिँ छलफल हुनेछ। त्यसै गरी 18 गते पूजा वर्मा यहाँ हाम्रो सहभागी पनि हुनुहुन्छ। हाम्रो बाल क्लबदेखि एउटा चाहिँ सक्रियता जनाउँदै आएर किशोरी क्लबमा पनि सक्रियता जनाउँदै आउनु भएको छ। पूजा वर्मा हुनुहुन्छ। पूजा वर्मालाई चाहिँ हाम्रो साहिल अन्सारी, बाल अधिकार एक्टिभिस्ट साहिल अन्सारीले संवाद गर्नुहुनेछ। त्यसै गरी गरिरहेको छु। त्यसै गरी विकास आचार्य उच्च बार अदालत तुलसीपुरका खास गरी हाम्रो लैङ्गिक हिंसाको अभियानमा साझेदारीमा अगाडि बढ्दै आउनु भएको विकास आचार्यसँग सञ्चारकर्मी अमृता केसीले संवाद गर्नुहुनेछ भने हाम्रो चाहिँ 20 गते रेखा गुप्ता अन्तर्पार्टी महिला सञ्जालका अध्यक्ष र एउटा राजनीतिक कर्मी महिला सक्रिय हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो सावित्री गिरीले संवाद गर्नुहुनेछ। त्यसै गरी 21 गते मोहम्मद सिद्दिकी पूर्व सभासद हुनुहुन्छ। उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ साह्रै सक्रिय र एउटा जुझारु रूपमा अगाडि बढ्दै आउनु भएको छ। उहाँसँग पनि साहिल अन्सारीले नै संवाद गर्नुहुनेछ। त्यसपछि सपना भट्टराई, यहाँ सबैले सुनेको नाम हो। उहाँ पनि महिला अधिकार कर्मी हुनुहुन्छ। धेरै पहिलादेखि एनजिओ फेडरेसनको एउटा नेतृत्व पनि सम्हाल्नुभयो भने पहिला पनि एनजिओहरूमा थुप्रै काम गर्नुभयो। अहिले चाहिँ घरमै बसेर पनि सामान्य स्वास्थ्य अवस्थाको कारणले घरमै बसेर पनि उहाँले महत्त्वपूर्ण आफ्ना कामहरू गर्दै आउनु भएको छ। उहाँसँग आशिष वर्माले चाहिँ संवाद गर्नुहुनेछ। त्यसै गरी 23 गते ठाकुर सिंह थारू पत्रकार महासङ्घका अध्यक्ष ठाकुर सिंह थारूसँग कमला पन्तले संवाद गर्नुहुनेछ भने 24 गते डाक्टर सङ्केत रिसाल भेरी अञ्चल अस्पतालका फोकल पर्सन र ओसिएमसी भन्ने यहाँले सुन्नुभएको छ, ओसिएमसीका पनि फोकल पर्सन हुनुहुन्छ। डाक्टर सङ्केत रिसालसँग संवाद हुनेछ। यसमा शुक्र ऋषि चौलागाईजीले संवाद गर्नुहुनेछ भने अन्तमा धवल शमशेर राणा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख ज्यूसँग 25 गते अन्तमा झलक गैरीले चाहिँ संवाद गर्नु भएर 16 दिनसम्म हामीले यो कार्यक्रममा चाहिँ अगाडि बढाइरहेछौँ। त्यसै गरी यो 16 दिनको कार्यक्रम यो हो भने हामीले धेरै चोकहरूमा ब्यानर प्रदर्शन गरेका छौँ। हामीले नोभेम्बर 25 का दिनमा चाहिँ विभिन्न चोकहरूमा ब्यानर प्रदर्शन गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ, त्यसपछि सेतो रिबन चाहिँ वितरण गर्ने काम र यो बारेमा बताउने काम पनि सम्पन्न भएको छ। भएपछि अब चाहिँ हामीले 10 डिसेम्बरको दिन बिहान 8 बजे चाहिँ रेडियो अन्तर्क्रिया कार्यक्रम गर्ने तय गरेका छौँ। त्यसबाहेकमा चाहिँ रेडियो सन्देश कार्यक्रमहरू चाहिँ प्रसारण भइरहेछ। यो जी नेपाल टिभीमा पनि हाम्रो यो लैङ्गिक हिंसा विरुद्धको एउटा सन्देश प्रवाह भइरहेछ। त्यसै गरी अनलाइनमा पनि यो गइरहेछ। हाम्रो यो लाइभ कार्यक्रममा पनि प्रत्येक दिन चाहिँ हामीले यो संवाद कार्यक्रममा चाहिँ फेसबुक लाइभ गरेका छौँ र लाइभ कार्यक्रममा पनि धेरै मान्छेहरूले हेरेर हामीलाई प्रतिक्रियाहरू पनि दिनुभएको छ। र त्यसैले गर्दाखेरि यो चाहिँ हामीले युट्युबमा पनि यसलाई राखेका छौँ, यो फेसबुकको यसलाई युट्युबमा पनि राखेका छौँ र त्यसरी अनलाइनहरूमा पनि हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। र योभन्दा बाहेक पनि चाहिँ हाम्रो राधिका म्याडम आइएनएफबाट आउनु भएको छ। उहाँहरूले चाहिँ गाउँ फोकस कार्यक्रम पनि गर्नुभएको छ, राप्ती सोनारी लगायतका ठाउँहरूमा गर्नुभएको छ। त्यसपछि स्याकबाट चाहिँ हाम्रो ऊ आउनु भएको छ, नेत्रकला म्याडम आउनु भएको छ। उहाँहरूले पनि थुप्रै कार्यक्रम चाहिँ गर्नुभएको छ, गाउँ स्तरमा हामीलाई यहाँ दिनुभएको छ। त्यसै गरी सडक नाटकका कुराहरू वडा नम्बर 18 का भाइ बहिनीहरूले पनि हामी चाहिँ कार्यक्रम गर्छौँ भनेर घर दैलो कार्यक्रम लगायतका एउटा चेतना जागरणका एउटा अहिलेको कोभिड-19लाई चाहिँ मध्यनजर राख्दै त्यो कार्यक्रम गर्ने चाहिँ उहाँले राख्नु भएको छ। त्यसैले गर्दाखेरि अरू कार्यक्रम चाहिँ कसले कति गर्नु भएको छ, मैले आग्रह पनि के गर्न चाहेँ भने यहाँहरूले गर्नुभएको र हामी कहाँ पुगेको नपुगेको भएपछि यहाँहरूले चाहिँ आजै अथवा आज भोलिमा यहाँहरूले पठाइदिनु हुनेछ र आफूले गरेको कार्य प्रगति पनि यहाँहरूले पठाइदिनु हुनेछ भन्ने हामी आशा गर्दछौँ। र यहाँ हामी करिब 18 जना सहभागी छौँ। अब मुख्य व्यक्ति आइ नपुग्नु भएको कारणले गर्दाखेरि पनि केही आउने जाने हो। हाम्रो आइपुग्नु ढोकाभित्र पसिसक्नु भएको छ, प्रिया स्मृति ढकाल आइपुग्नु भएको छ। मैले उहाँलाई चाहिँ अब यो उहाँलाई चाहिँ यो सञ्चालन गर्न चाहिँ दिन्छु। त्योभन्दा पहिला यहाँलाई पुनः स्वागत गरेँ। मैले कार्यक्रमको बारेमा केही जानकारी पनि गरेँ। यति भन्दै चाहिँ मैले प्रिया स्मृति ढकालजीलाई चाहिँ यो अगाडि बढाउन अनुरोध गर्छु।
धन्यवाद शोभा म्याडम। सबैलाई नमस्कार। स्वागत गर्न चाहेँ मैले। खास गरी म माफी माग्न पनि चाहन्छु, प्रविधिका कारणले गर्दाखेरि समयमै भर्चुअल सहभागी हुन सकिनँ। आज खास गरेर हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा यसका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्क्रिया गरिरहेका छौँ। आज समग्रमा एकल महिलाको समस्यालाई हामीले छलफलको एजेन्डा बनाएका छौँ। खास लैङ्गिक सवालकोमा एकल महिलाहरूले झेल्दै आएका समस्या के हो, यो चुनौती चाहिँ कहाँ छ, उनीहरूले कस्ता किसिमका समस्या झेलिरहेका छन्, ती समस्या सम्बोधनका लागि अहिलेसम्म के कस्ता कामहरू भएका होलान्, अथवा के गर्न अझै जरुरी छ, यिनी विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ र त्यसको लागि नेतृत्वदायी भूमिकामा पनि निभाइसक्नु भएको छ शोभा विसी हामीसँग हुनुहुन्छ र सहभागीहरूले केही त्यस्तो यहाँको भनाइ अथवा यहाँको टिप्पणी अथवा यहाँको केही जिज्ञासा भयो भने हामी छलफलमा सहभागी गराउनेछौँ। र सबैभन्दा पहिले म शोभा विसीजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
शोभाजी, अब हिजो आजका दिन कसरी बितिरहेका छन् यहीँबाट शुभारम्भ गरौँ न।
हजुर सर, अहिले त अब दिनचर्या भनौँ भने यसरी नै बितेको छ भन्दा अब है एकल महिला 16 दिने महिला हिंसाको विभिन्न कार्यक्रममा चाहिँ हामी सहभागी हुँदै विभिन्न अहिले हामी समूहमा पनि जाने र त्यहाँको एकल महिला दिदीबहिनीहरूको अवस्थालाई के छ भन्ने विषयमा छौँ। र अहिले बेसी गरी मैले भन्नुपर्दा अहिले हामी फेरि सानो एउटा अब एकल महिलाहरूलाई उद्यमी बनाउनुपर्छ। आवाज आएको छ सर? आवाज आएन?
आवाज एकदम ठिक छ, बोल्नुहोस् न।
हजुर,
अरू सहभागीले सुन्नुभएको छ उहाँको आवाज?
सुन्नुभएको छ?
सुनेको छ।
एकदम एकदम सुनेको छ।
ए हजुर, बेसी गरी हामी अहिले एकल महिलाहरूलाई अब कसरी उहाँहरूलाई आर्थिक सशक्तिकरणमा लैजान सकिन्छ भनेर हामी उहाँहरूलाई उद्यमी बनाउनेतर्फ पनि हामी लागिरहेका छौँ प्रियाजी, र आफ्नो दिनचर्या चाहिँ यसै गरी चलेको छ।
आजको कार्यक्रमको अब एजेन्डा तपाईँले थाहा पाइहाल्नुभयो। यो त सामान्य कुराकानीको दौडानका क्रममा मैले उठाएको विषयवस्तु मात्रै भयो। तपाईँ हिजो आज कसरी दिनहरू व्यतीत गर्न थाल्नु भएको छ भनेर मात्रै बुझेको। अहिले के छ त एकल महिलाहरूको सवाल चाहिँ कस्तो छ? उनीहरूले खास के गरिरहेछन्?
अहिले यो पछिल्लो अवस्थामा चाहिँ एकल महिलाहरूको अवस्था पहिलाको भन्दा तुलनामा चाहिँ जुन मैले अब सुरुबाट जोड्दाखेरि आज समग्र अग्रज यहाँ सम्पूर्ण अतिथिहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले हाम्रो विषयलाई जहाँसम्म सुनि पनि सक्नु भएको छ, धेरै पटक पनि हामीले बोलिसकेका छौँ होइन, र प्रत्यक्ष पनि देखिसक्नु भएको छ उहाँहरू हामीसँग जोडिएर सँगसँगै होइन, मिडियाले पनि यसलाई चाहिँ बाहिर ल्याइसक्नु भएको छ। र अहिले पछिल्लो पटकमा साँच्चै भन्ने भने यो कोभिडको अवस्थामा मैले साँच्चै त्यहाँ जोड्न चाहन्छु र धेरै एकल महिलाहरू चाहिँ आर्थिक अभावमा चाहिँ हुनुहुन्छ, उहाँहरू बाहिर काम पनि गर्न नसक्ने अवस्था। र अर्को कुरा रह्यो राज्यले हामीलाई त्यहाँनिर म फेरि पनि अब डाइरेक्टली जान चाहन्छु, समय पनि हामीसँग थोरै छ जस्तो लाग्छ। र यो सामाजिक सुरक्षा भत्ताले गर्दा हामी धेरै पछिल्लो पटक चाहिँ हाम्रो लडाइँ नै सुरु भयो र त्यहाँ एकल महिलाहरू एकदम मर्माहित हुनुभयो। हामीले पाउनुपर्ने त्यो एउटा सुरक्षा भत्ता पनि पाउन नसकेको अवस्था र अहिले पछिल्लो पटक राज्यले फेरि अर्को अध्यादेश ल्याएपछि हामीले त्यो सुरक्षा भत्ता चाहिँ प्राप्त गर्नुभएको छ केही जिल्ला केही र ठाउँ ठाउँबाट। त्यस कारणले गर्दा हामी त्यहाँ बेसी नै धेरै सरकारसँग हाम्रो यो लड्ने एउटा चुनौती नै भयो त्यति बेला। र अरू कुरा हेर्ने हो भने अझै पनि त्यस्तै छ गाउँघरमा त्यहाँ एकल महिलाहरूले भोग्नुपर्ने समस्याहरू हामीले र दैनिकी नै झेलेका छौँ यो कुरामा चाहिँ। किन भन्दा अब हामीलाई यस्तो लाग्छ कहाँनिरबाट के हुने हो, जब घटना हुन्छ श्रीमानको त्यति बेला चाहिँ अब त्यो घरमा पक्कै पनि अब कुनै न कुनै खालको हिंसा हुन्छ भन्ने कुरा चाहिँ हामीले सोचिराख्ने अवस्था हुन्छ क्या त्यति बेला चाहिँ, तत्कालीन कति बेला हुने हो त्यो महिलालाई भन्ने चाहिँ लाग्छ र भएको पनि अवस्था छ प्रियाजी एकल महिलाहरूको हकमा हेर्ने हो
भनेको अहिले चाहिँ आर्थिक हिसाबले अलि कठिनाइ छ भनेर चाहिँ यहाँले सङ्केत गर्न खोज्नु भएको।
हजुर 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 हजुर।
जस्तो लैङ्गिक हिसाबको सवालमा खास के कस्ता समस्याहरू छन् एकल महिलाका?
सबभन्दा त उहाँहरू चाहिँ के अरे परिवारबाट म त यसरी पनि भन्छु, उहाँहरूलाई पहिलो चरणमा चाहिँ उहाँहरू निस्किन नसक्ने अवस्था छ होइन। र घरबाट नै सबैलाई म समग्र एकल महिलाको हकमा चाहिँ भन्न चाहँदैन, केही केही एकल महिलाहरूलाई चाहिँ होइन त्यहाँ विभेद छ, उहाँहरू न्याय पाउनु भएको अवस्था छैन होइन। अर्को कुरा रह्यो समाजबाट पनि होइन, उहाँहरू चाहिँ किन भन्दा आफ्नो कुनै न कुनै खालको कामहरू उहाँहरूले गरिरहेको अवस्थामा र त्यो दबाब छ उहाँहरूलाई चाहिँ। किन भन्दा एकल महिलाले काम गरेर फर्किएर बेलुका घर फर्किने बेला चाहिँ विभिन्न खालका क्वेसनहरू छ उहाँहरूलाई चाहिँ, अब राति किन घर आयो होइन, उहाँहरू चाहिँ काम गरेर व्यवसाय गरेर सञ्चालन गरेर फर्किने अवस्थामा पनि त्यो चाहिँ एकदम ठुलो चाहिँ त्यहाँ चाहिँ लैङ्गिक हिंसा भइरहेको अवस्था छ। र अर्को कुरा अहिले पनि यो म सामाजिक सञ्जाललाई नै भन्छु फेरि पनि, यसले गर्दा हामी यहाँसम्म आज यो भर्चुअल मिटिङमा पनि एउटा कोभिडको बेला पनि हामीले कुरा गर्न पाइरहेका छौँ। यो एउटा राम्रो प्रविधि पनि हो। र अर्को कुरा यसैबाट चाहिँ विभिन्न महिलाहरूलाई टेलिफोनबाट एकल महिलाहरूलाई अस्ति पनि हामीसँग आएको छ, उहाँहरूलाई चाहिँ हिंसा भन्छु कि मैले त्यति बेला चाहिँ विभिन्न खालका कुराहरू गरेर उहाँहरूलाई चाहिँ होइन प्रब्लममा पार्ने खालका जस्ता कुराहरू चाहिँ उहाँहरूलाई भइरहेको छ। र सजिलै तरिकाले होइन कि उहाँहरूलाई फकाउने तरिकाले, किन भन्दा विभिन्न लोभ लालच होइन, आर्थिक लोभ लालच देखाएर एकल महिलाहरूलाई हामीले के उहाँहरूलाई एकल महिला होइन आम महिलाको विषयमा पनि छ, किन भन्दा म एकल महिलालाई मात्र भन्दिनँ। र त्यस्तो खालको हिंसा चाहिँ अहिले चाहिँ भएको मैले चाहिँ देख्छु, लैङ्गिक हिंसा उहाँहरूलाई चाहिँ भइरहेको अवस्था छ। र हामीले चाहिँ अब नदेखिँदो ढङ्गले यसलाई चाहिँ समाधान पनि गरेका छौँ, किनभने प्रहरीमा गएर यस हिसाबले ल फलानुलाई यसरी यो व्यक्तिले यसरी गरिरहेको छ भन्ने कुरा पनि आएको छ। र यो चाहिँ एकदम जटिल हुँदै गएको छ।
अघि यहाँले सङ्केत गर्नुभयो जस्तो पारिवारिक हिसाबले पनि एकल महिलाहरूले हिंसा झेल्न बाध्य छन् भन्नुभयो। खास अलिक प्रश्न गरी के कस्ता चाहिँ हिंसाहरू खेप्न बाध्य छन् त पारिवारिक हिसाबले?
पारिवारिक हिसाबमा हेर्ने हो भने अहिले पनि उहाँहरूले आफ्नो सम्पत्ति लिन सक्नु भएको छैन होइन, किन भन्दा परिवारले त्यो बुहारीलाई सजिलैसँग स्वीकारेर सम्पत्ति दिन सकेको अवस्था छैन होइन। जेठाजु देवर होइन त्यहाँ के अरे अन्य परिवारका सदस्यहरूले उहाँहरूलाई सकेसम्म नदिन पाए हुन्थ्यो र उहाँले विवाह गरेर जानुहुन्छ भन्ने जुन अझै पनि प्रचलन छ उहाँहरूले, किन भन्दा एकल महिलाले के अरे भोलि छोराछोरीलाई छोडेर जानुहुन्छ भनेर धेरै एकल महिलाहरूले त्यो सम्पत्ति लिन सक्नु भएको छैन, त्यसको लडाइँ छ। अर्को कुरा र नागरिकता पनि धेरै एकल महिलाहरूलाई हामीले पछिल्लो पटकमा चाहिँ उहाँहरूलाई नागरिकता दिलाउन सफल भएका छौँ। यही सामाजिक सुरक्षा भत्ता पाउनलाई श्रीमानको मृत्यु भइसकेपछि पाउने भत्तालाई पनि उहाँहरूले नागरिकता दियो भने अंश दाबी गर्छ भनेर त्यो अंश को कारणले पनि उहाँहरूले चाहिँ पाउन सक्नु भएको छैन। अब सम्मानपूर्वक बाँच्ने कुरा त हेर्ने हो भने अब सम्पत्ति दिन डराउने परिवारले कति के अरे सम्मानपूर्वक बाँच्न दिनुभएको होला, त्यो त अब विधिवत नै छ, त्यो त आफूले पनि मैले झेल्दै आएको कुरालाई, त्यस कारणले गर्दा त्यो अवस्था छ। र सबै एकल महिलाको हकमा फेरि होइन होइन, किन भन्दा अझै एकल महिला दिदीबहिनीहरू निस्किन सक्नु भएको छैन त्यस्ता कुराहरूलाई ल्याएर। एकदम जब समस्या पर्छ तब बल्ल उहाँहरू आउनु भएको छ र त्यो यो यस्तो यस्तो खालको घटनाहरू चाहिँ भइरहेको छ। र कुनै पनि म झैझगडाकै कुरा गर्छु, सम्पत्तिकै कुरा हेर्ने हो भने समाजमा घरभन्दा अलिकता समाजमा कुनै एकल महिलाले सामान्य लेनदेनको कारोबार गरेको छ भने पनि सकेसम्म नदिनै पाएको भए हुन्थ्यो, प्रहरीलाई नै लाउनु पर्ने अवस्था पनि छ। र अहिले हामीले अस्ति मात्र एउटा केस पनि जित्यौँ भन्छु मैले, किन भन्दा एक वर्ष लगाएर एकजना बहिनी हाम्रो उहाँको पार्लर जलेको थियो र एकदम दबावपूर्ण सकेसम्म भएको यहाँको म त्यसरी नाम चाहिँ लिँदैन किन भन्दा उहाँहरूलाई अहिले होइन, तर त्यो बहिनीलाई दिलाउन पर्ने रकम पनि दिन त्यति गाह्रो भएर भर्खरै हामीले उहाँलाई चाहिँ झन्डै उहाँको रकम 8 लाख बराबरको चाहिँ क्षतिपूर्ति हामीले दिलाउन सक्यौँ। किन भन्दा सकेसम्म दिन नपाए हुन्छ भन्ने अझै पनि परिवार र समाजको र उहाँहरूसँग कुनै लेनदेन कारोबार भयो र कुनै भयो भने पनि म दिन पाएँ भन्नेसम्म चाहिँ मानसिकता छ।
यो त सम्पत्तिमाथिको अधिकारको कुरा, त्यसपछि नागरिकताको कुरा, यो त अलि ठुलो पनि भयो होइन। सामान्य बोलीचालीको हिसाबले परिवारभित्र अथवा त्यस्तो चाहिँ हिंसा खेपिरहेको छ छैनन्? तपाईँहरूसँग गुनासो त्यस्तो आउँछ आउँदैन? किनकि तपाईँ त अब नेतृत्वकर्ता पनि हो।
हजुर हजुर, फेरि भन्नु त आवाज कट्यो।
जस्तो अब यो नागरिकताको विषय, सम्पत्तिमाथिको अधिकारको विषय, यो त अझ ठुलो नै देखियो होइन हिंसाको स्वरूप हेर्दाखेरि। जस्तो एकल महिलाहरूले परिवारभित्र अब बोलीचालीको हिसाबले पनि उनीहरूमाथि विभेद हुने गरेको छ कि छैन, के छ तपाईँहरूसँग त्यस्ता सवालहरू आउने गर्छन् गर्दैनन्? तपाईँ त यो विषयमा अब नजिकबाट हेर्नुभएको छ, वकालत गर्नुभएको छ, के छ?
एकदम सर, त्यो त झन् एकल महिलालाई मैले भनिसकेँ नि अघि पनि, समग्र जोड्दाखेरि चाहिँ शब्द नै त्यस्तो छ के विधवा भन्ने शब्द मैले सरी फेरि उच्चारण गरेँ है, आफूलाई पनि त्यो भन्दा मलाई लाग्छ त विधवा होस्, पुनर्विवाह गरेर जाने भन्ने शब्द भन्यो भने त पहिला जान्छ भन्ने शब्द हेर्नुहोस् है, होइन तैँले छोराछोरीलाई छोडेर डाइरेक्टली यही शब्द उहाँहरूको प्रयोग गर्ने भन्ने हामीसँग पनि पुगिसक्नु भएको छ। अब राणी भन्नुहुन्छ हेर्नुहोस् है, सजिलैसँग उहाँहरूले यही शब्द प्रयोग गर्ने र भनेर कतिपय दिदीबहिनीहरू हामीसँग आएर हामीले त्यो परिवारलाई सम्झाएर अबको होइन अहिले पनि आएर तपाईँहरूले यो शब्द प्रयोग गर्नुहुन्छ भने भोलि तपाईँले घरमा भन्नुहुन्छ भने समाजले त्यही भन्छ भन्ने कुरा उहाँहरूलाई बिचमा हामीले राखेर संवाद गरेर पठाएको छ। त्यस कारणले गर्दा यो नौलो होइन भन्छु प्रियाजी म त। जो कोही एकल महिलाले एकचोटि त मैले भन्छु यति शिक्षित वर्गमा होला, उहाँहरूले राम्रो तरिकाले चाहिँ त्यो परिवारबाट बाँच्न दिनुभएको होला, नत्र प्रायः जसो एक न एकचोटि चाहिँ उहाँहरूलाई यिनी शब्दहरू चाहिँ प्रहार भएकै हुन्छ। किन भन्दा त्यो भोग्दै हामीले पनि आयौँ र आएको पनि छ हामीसँग त्यस्ता छलफलहरू र हामीले यो मिलाएर पनि पठाएका छौँ।
यस्तो समस्या शिक्षित परिवारमा पनि छ कि अथवा अलि भनौँ न पढे नलेखेको त्यस्तो परिवारमा पनि छ, के छ अवस्था?
र
तुलना गर्दाखेरि कस्तो देखिन्छ?
तुलना गर्दा चाहिँ अहिले शिक्षित परिवारमा चाहिँ घुमाएरै छ हेर्नुहोस्। किन भन्दा उहाँहरूले पहिला सम्पत्तिबाट सुरु गर्नुहुन्छ, उहाँहरूको लडाइँ भनेको त्यहाँ छ, अनि बाँकी लिएर चाहिँ उहाँहरूलाई अर्को आरोप छ, विवाह गरेर जानुहुन्छ भन्ने अर्को आरोप छ। सजिलैसँग नभने पनि एकदम झन्झटिलो प्रक्रियाबाट चाहिँ उहाँहरूलाई चाहिँ दिनुभएको छ। तर शिक्षित परिवारमा छैन भनिँदैन प्रियाजी, अहिले बिस्तारै शिक्षित परिवारकै मान्छेहरू आइराख्नु भएको छ हामी कहाँ। किन भन्दा बरु सामान्य गाउँघरका दिदीबहिनीहरूले त्यसलाई चाहिँ पचाइ पनि सक्नु भएको छ भन्छु मैले। किन भन्दा उहाँहरू त्यहीँ झगडा समूह छ हाम्रो विभिन्न होइन, त्यहीँ आउँछ, त्यहीँ समाधान हुन्छ। तर त्यो परिवारमा त अब गाउँघरमा पनि छ, नभएको होइन, बेसी गरी त गाउँघरमै छ। तर अहिले शिक्षित परिवारका परिवारहरू चाहिँ निस्किँदै हुनुहुन्छ कि बिस्तारै उहाँहरू।
जस्तो हिंसाको डर हुन्छ अथवा त्यसको चाहिँ यसलाई भोल्युम नै भनौँ न, यो शिक्षित परिवारमा अलिक बढी देखिन्छ कि अथवा अलि अशिक्षित परिवारमा छ अथवा कुन समुदायमा बढी यो देखिरहेको छ, के छ अवस्था यसको रेसियो हेर्ने हो भने खास कस्तो?
यसको रेसियो होइन, हिंसा त न्यून परिवारमा छ। किन भन्दा शिक्षित परिवार निस्किँदै हुनुहुन्छ, मैले यसरी नै भन्छु। किन भन्दा उहाँहरूसँग आर्थिक छैन र उहाँहरू किन भन्दा काममा जानुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, त्यस्तो खालको परिवारहरू आइराख्नु भएको छ प्रियाजी। किन भन्दा मैले कोभिडकै अवस्थामा हेरेको मैले धेरै जसो उहाँहरू काममा जाँदाखेरि त्यहाँ चाहिँ हुन्छ नि, उहाँहरूले काम नपाएपछि विभिन्न उहाँहरूले खेपेपछि फर्केर आइसकेपछि अनि उहाँहरूले हामीसँग कुरा गर्नुहुन्छ के हिंसा हो त्यहाँ, त्यहीँ जेलामा पनि विभेद छ के। मैले भनेको हिंसा भनेर कसैलाई गाली गर्दा मात्रै हुने होइन, बिचरा गरिरहेको काममा पनि छैन कि न्याय उहाँहरूलाई त्यहाँनिर चाहिँ होइन। त्यस कारणले गर्दा त्यो झन् सानो परिवारमा पनि छ हेर्नु, अनि विपन्न परिवारमा पनि छ। अनि त्यो त सामान्य नै भइहालेको, विपन्न परिवारमा गाली भनेको अब मैले अहिले यहाँनिर उच्चारण गर्दाखेरि सबै हुँदैन, तर त्यो दैनिकी जस्तो हुन्छ के दाल भात। हामीलाई त्यो दिदी यो कुरा त पचिसक्यो, ससुराले त होइन यस्तो त्यो शब्दले मलाई खिन्न हुन्छ, दरानीले यस्तो गरिनुहोस् भन्ने कुरा त मेरो लागि पचिसक्यो दिदी। त्यस कारणले यो ठुलो मान्छेहरूको लागि मात्रै हो, जो महिला अधिकार कर्मी तपाईँहरूलाई चाहिँ चित्त दुख्छ, हामीलाई केही हुँदैन भन्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दा झन् त्यो सामान्य परिवारमा बेसी छ। अब शिक्षित परिवार त आइराख्नु भएको छ अहिले चाहिँ निस्किराख्नु भएको छ बाहिर हामी कहाँ अहिलेको कन्ट्याक्टमा।
तपाईँलाई एकदमै भन्न मन लागेको, एकदम सेयर गर्न मन लागेको होइन, मान्छेले चाहिँ न थाहा पाउने तरिकाले बाट पनि हिंसा भइरहेको त्यस्तो चाहिँ केही छ तपाईँलाई लागिराख्या? बोलिराखेको हुन्छ तर होइन, त उसले चाहिँ त्यसको पनि हिंसा भइरहेको हुन्छ, कतै काहीँ न कतै छोइराखेको हुन्छ।
त्यो हामीसँग घटना छ सर होइन, किन भन्दा मैले त अब त्यस्तो मैले कसैको घटना भन्दा पनि म आफ्नैबाट भन्नेवाला छु, किन भन्दा मैले कसैको घटनालाई छुँदाखेरि चाहिँ उहाँलाई प्रत्यक्ष असर पुग्ला। म टेलिफोनकै कुरा गर्छु सर, हामीलाई टेलिफोन गर्ने तरिका हुन्छ कि कम्तीमा पनि मानव अधिकार कर्मीहरूकै भन्छु मैले, जहिले पनि बारम्बार भन्छु। अहिले पनि हामी जुन म 21 वर्षबाट सुरु गर्दा अहिले झन्डै 40 वर्षको पुग्न थालेँ तपाईँलाई भन्नु भने होइन, म हाराहारी यो क्षेत्रमा उहाँहरूको टेलिफोन गराइ नै फरक हुन्छ हेर्नु सर, बाहिरी मान्छेहरूको। शोभाजी तपाईँले खाना खानुभयो अथवा तपाईँले के गर्दै हुनुहुन्छ होइन, तपाईँ यसो बसेर खाजा खाउँ भन्ने तरिका र ओहो तपाईँसँग साथी बन्न पाए हुन्थ्यो भने मैले हिजो बेलुका मात्रै मैले यो हिंसा खेपेको, तपाईँहरूसँग प्रत्यक्ष यो साँच्चै भने म स्क्रिनसट गरेर राखेको छु, त्यस्ता व्यक्तित्वहरूले गर्नुहुन्छ क्या सर साँच्चै। अब मैले उहाँलाई चाहिँ राम्रै ढङ्गले सम्झाएर पठाएँ, मैले 16 दिने महिला हिंसा भोलि म आफै यो विषयमा बोल्दैछु र मसँग स्क्रिनसट गरेर राखेको छु हेर्नुहोस् है, नमस्कार गर्नुहुन्छ, त्यहाँबाट उहाँले गर्ने कुरा सुरुवात गर्नुहुन्छ। त्यस कारणले गर्दा यो मलाई मात्रै होइन, यो समग्र महिलालाई नै होला भन्छु मैले, किन भन्दा र झन् एकल महिलामाथि तपाईँ ओहो विवाह नगरेको यत्रो वर्षसम्म तपाईँ के हेरेर बस्नुभयो भने किन विवाह गर्न चाहनुहुन्न ल मैले के खान्छु भन्ने उहाँहरूलाई चिन्ता छैन, मैले कसरी काम गरेको छु भन्ने चिन्ता छैन क्या मेरो विषयमा चाहिँ। तपाईँलाई किन असल साथी चाहियो त त्यति बेला भन्ने यो ममाथि पनि हिंसा हो भन्छु मैले, किन भन्दा र मैले उहाँलाई मजाले सम्झाएर उहाँलाई चाहिँ यसरी होइन सर, यो हो, यसरी तपाईँले जे सोच्नुभयो त्यो होइन भनिसकेपछि बल्ल उहाँहरू चाहिँ फर्किनुहुन्छ प्रियाजी। त्यस कारणले गर्दा म हिजो बेलुकाकै कुरा हो मैले तपाईँलाई भन्नु पऱ्यो नि, मसँग छ, म देखाउनु पनि सक्छु, तर के अरे अहिले समय आयो भने चाहिँ सायद।
अब यी यस्ता समस्याहरू छन्, कसरी हामीले सम्बोधन गर्न सक्छौँ त शोभाजी, के लाग्छ तपाईँलाई?
म त पहिला त म प्रियाजी एकल महिलाहरूलाई के अरे सशक्तिकरण गराउन जरुरी छ, आर्थिक उहाँहरूलाई चाहिँ आर्थिक उन्नतिको पाटोमा लैजान जरुरी छ हामीसँग, किन भन्दा विपन्न एकल महिलाहरूको अवस्था एकदम दैन्य छ। मैले के अरे बार बार सरकारलाई पनि भन्ने गरेको छु, उहाँहरूलाई रोजगारीको पाटोमा चाहिँ लैजान अब राज्यले ध्यान दिनुपर्छ त्यतातिर, किन भन्दा जबसम्म आर्थिक सम्पन्न भइन्न तबसम्म त्यो हामी चाहिँ हिंसामा परेको परै गर्छौँ क्या त्यहाँनिर चाहिँ, किन भन्दा हरेक ढङ्गले हरेक बहानाले चाहिँ एकल महिलाहरू त्यहाँ चाहिँ फस्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा उनीहरूका छोराछोरीलाई होइन, उहाँहरूको बालबच्चालाई उच्च शिक्षा र स्वास्थ्यको चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ। कैयौँ एकल महिलाहरू मरिराख्नु भएको अवस्था छ अहिले हेर्ने हो भने होइन, औषधि उपचार नपाएर पनि उहाँहरू दिदीबहिनीहरू छटपटाएको अवस्था छ। त्यस कारणले गर्दा हामीले त्यहाँ ध्यान दिनुपर्छ। सरकारवालाहरूलाई पनि म त्यसरी नै भन्छु, किन भन्दा गरिराख्नु पनि भएको छ, नगरेको पनि होइन। अहिले चाहिँ
जस्तो अहिले तीनवटा सरकार छन्, स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ होइन। यी तिनवटै सरकारले गरिरहेका कामहरूप्रति एउटा एकल महिलाहरूको नेतृत्व गरिरहेका हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा तालमेल कहीँ मिलिरहेका छैन, के छ?
म त हुन त हरेक मान्छेलाई मानिस सन्तुष्टि हुन नै पर्छ, तर गरेको कामप्रति त सबै कुरा सन्तुष्टि कोही पनि हुँदैन। तर केही तुलनामा चाहिँ अहिलेको हकमा चाहिँ हामी सन्तुष्टि छैनौँ, किन भन्दा एकल महिलाले पाउनु पर्ने सामाजिक सुरक्षा भत्तामै फेरि पनि हामीले लडाइँ लड्नु पर्यो, अझै पनि लड्दैछौँ कि प्रियाजी। त्यहाँनिर हेर्नुहोस्, अब कोभिडको बेलामा, भोको पेटको बेलामा राज्यले त्यत्रो ऐन नै के अरे उहाँ राज्यप्रति नै हामीले चाहिँ सर्वोच्चमा रिट हाल्नु पर्यो। 60 वर्षको उमेरको हदबन्दी फेरि राज्यले लगायो भनेपछि जति बेला भोको पेट राज्यले हेर्ला हामीलाई होइन, यति बेला चाहिँ हामीले अभिभावक बन्ला राज्य र गर्ला एकल महिलाहरूको प्रति, र अशक्त अपाङ्ग दाजुभाइहरू हुनुहुन्थ्यो अशक्त, उहाँहरूलाई पनि हेर्ला भन्ने बेला चाहिँ यति ठुलो घात गर्यो राज्यले। त्यस कारणले गर्दा राज्यप्रति चाहिँ विश्वास नभएको त होइन, उहाँले नै गर्नुपर्छ, कसले गर्छ र अर्को होइन, अर्को सरकारले आएर गर्दै नहोला, पछिल्लो पाटो होला त्यो चाहिँ। अहिले जो छ उहाँहरूले चाहिँ गर्नुपर्छ र सन्तुष्टि भन्ने कुरा चाहिँ अझै धेरै कुराहरू गर्न छ राज्यले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पूर्ण सन्तुष्टि छैनौँ अहिले चाहिँ।
जस्तो के के कुराहरू गर्न जरुरी छ शोभाजी?
अब अहिले राज्यले गर्नुपर्ने कुराहरू अघि पनि उठाएको छु। मेरो त पहिलो माग नै राज्यले चाहिँ शिक्षामा बालबालिकालाई, स्वास्थ्यमा एकल महिलाहरूलाई, अझ द्वन्द्व पीडितहरूको अवस्था हिजोको मैले यहाँनिर पनि जोड्छु, द्वन्द्व पीडित महिलाहरूको अवस्था एकदम दर्दनाक छ र उहाँहरूले गोली छर्रा बोकिराख्नु भएको छ शरीरमा, हेर्नुहोस् है, उहाँहरूको उपचार हुन जरुरी छ। क्यान्सर जस्तो रोग लागेको छ एकल महिलाहरूलाई, हेर्नुहोस्, किन भन्दा उहाँहरूको पाठेघर खस्ने समस्याहरू धेरै भइरहेको छ र उहाँहरूलाई निःशुल्क उपचार हुनपर्छ। त्यो 1 लाख रुपियाँ क्यान्सरको उपचार गरेर उहाँहरूलाई चाहिँ सम्भव छैन, किन भन्दा कमाउने मान्छे छैन। र शिक्षा र अब उद्यमी बनाउनुपर्छ महिलाहरूलाई, किन भन्दा यहाँ के अरे अहिले हामीले सानो उद्यमी बनाउनलाई राज्यले करमा छुट गर्न सक्न पर्यो, किन भन्दा व्यवसाय खोलेको छ, हुन त छुट त गरेको छ महिलाहरूको व्यवसायमा भनेर त्यो भित्र पनि विपन्न एकल महिलाहरूको अवस्था के छ, विपन्न द्वन्द्व पीडितहरूको अवस्था के छ, हामीले सम्पन्नलाई दिनुहोस् भनेको होइन क्या त्यहाँनिर राज्यलाई चाहिँ होइन। हुनसक्छ एकल महिलामा पनि राष्ट्रपतिलाई दिनुहोस् भने होइन नि त हामीले, त्यो त कम्तीमा पनि हामी त्यसरी भन्छौँ होइन। उहाँ जस्तो महिलालाई हेरेर हामीले कार्यक्रम बनाउने होइन कि त्यही ग्रासरुट लेभलका महिलालाई हेरेर राज्यले कार्यक्रम बनाएर त्यस्तो उद्योगमा चाहिँ उहाँहरूलाई सहयोग गर्नु पर्यो, जसले खोल्नु भएको छ उहाँलाई सञ्चालनमा ल्याउनु पर्यो होइन, छुट दिन पर्यो। र अनि बल्ल के सम्पन्न हुन्छन् दिदीबहिनीहरू, अनि तब बल्ल उहाँहरूले चाहिँ आफ्नो आवाज आफै उठाउन सक्नुहुन्छ होइन, विभिन्न हिंसामा परेका कुराहरू गर्न सक्नुहुन्छ र उच्च शिक्षा आफ्नो छोराछोरीलाई पढाउन सक्नुहुन्छ। र त्यति बेला हामीलाई राज्यको किन 60 वर्ष उमेरको हदबन्दी कुरेर हामीलाई त्यो सुरक्षा भत्ता चाहिएको छ र हामीलाई चाहिएको छैन त त्यति बेला हो। त्यस कारणले गर्दा अब राज्यले चाहिँ यो गर्न जरुरी छ प्रियाजी, मलाई चाहिँ त्यसरी लाग्छ।
जस्तो अब तपाईँहरू पनि सङ्घ संस्थाहरू स्थापना गरेर लामो समयदेखि यसमा क्रियाशील हुनुहुन्छ। कतिपय यसो भन्छन् यो छुट्टा छुट्टै कामहरू गर्दाखेरि पनि यसको प्रभावकारिता देखिएको छैन, जसले चाहिँ जो योबाट लाभान्वित हुनुपर्ने हो त्यो लाभान्वित हुनबाट कहीँ न कहीँ समस्या परिरहेको छ भन्ने एक थरी त्यसो पनि भन्छन्। तपाईँलाई त्यसो लाग्छ कि लाग्दैन?
मैले यो छुट्टा छुट्टै भन्नाले अलिकति प्रश्न बुझिनँ प्रियाजी।
एउटै इस्युमा चाहिँ छुट्टा छुट्टै सङ्घ संस्थाहरू स्थापना भएर जाँदाखेरि त्यसको प्रभावकारिता देखिन भन्ने किसिमले भन्छन्, त्यो चाहिँ लाग्छ तपाईँलाई?
यो त यस्तो हो, अब जसले जसका उद्देश्यका निम्ति खोल्नु भएको छ संस्था होइन, त्यो जसले हुन्छ मानव एकल महिला सञ्जाल बाँकेमा हामीले सुरुवात गऱ्यौँ, अहिलेसम्म पनि निरन्तर हजुरहरूसँगै छौँ हामी, हजुरहरूले सुन्नु भएको छ होइन। अब अरू प्रयोजनका लागि उहाँहरूले होइन एनजिओकै रूपमा मात्रै हो होइन, उसको लागि हेर्नुहुन्छ भने त्यो समग्र मुद्दा बलियो नै हुने हो, मैले त घाटा हुने केही पनि छैन भन्छु। किन भन्दा कहिले पनि हजुरले मेरो मुद्दा उठाइदिनुहुन्छ भने त झनै बलियो हुने, मैले त त्यसलाई अन्यथै लिएको छैन। त्यस कारणले गर्दा सकभर जसको आवाज जसको सवाल हो उसकै आवाज हुनुपर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ 100% पनि हो। तर सबैले बलियो बनाउनु कहाँ कमी कमजोरी छ होइन, कमी कमजोरी पनि हुनसक्छ क्या, सबैले एउटैलाई बल दियो भने सायद हाम्रो मुद्दा चाहिँ बलियो हुन्छ होला भन्ने मलाई पनि लाग्छ। हाम्रो होइन समग्र चाहे दलित सेवा सङ्घकै होला, चाहे अन्य अन्यत्रको होला, चाहे द्वन्द्व पीडितको हकमा होला होइन, त्यस कारणले गर्दा गरिराख्नु भएकोलाई नै सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। र आजसम्म हामीले पनि त्यही सिकेको हो, मैले चाहिँ त्यसरी नै भन्छु। र अहिले यही हो मेरो प्रियाजी।
शोभाजी, हाम्रो यो छलफल जारी नै रहला, थुप्रै सहभागी हुनुहुन्छ होइन, तपाईँ र मेरो संवाद लामो हुँदाखेरि पनि धेरै कुराहरू अरूलाई पनि मनमा लागिराख्यो होला, सहभागीहरू हुनुहुन्छ। केही त्यस्तो सहभागीहरूको भनाइ, टिप्पणी अथवा प्रतिक्रिया उहाँ शोभाजीसँग केही जिज्ञासा छ भने कृपया राखिदिनु होला। हामीसँग थुप्रै जोडिनु भएको छ। विष्णुजी, विष्णु सुवेदी, तपाईँको आवाज म्युट भएको छ क्या सर? विष्णु सर, हजुरको आवाज म्युट भएको छ।
अहिले आयो?
हो, आयो हजुर।
हजुर, म अहिले काठमाडौँमा छु होइन, अस्ति भर्खर आएँ। अब यो जुन हिंसा सम्बन्धी एकल महिलाको सन्दर्भ छ, यसमा अहिले शोभा विशीज्यूले सबै चिज भनिसक्नुभयो, मलाई त एकदम चित्त बुझेको छ र अरू सहभागीले पनि भनिसक्नु भएको छ। मलाई कस्तो खट्केको छ भने उहाँहरूको सञ्जालले, एकल महिलाहरूको सञ्जाल जुन छ, उहाँहरूले उठाएका जुन समस्याहरू छन् त्यो समस्याहरूलाई कहाँबाट समाधान हुने हो त? परिवारबाट हुने हो कि अथवा समाजबाट हुने हो कि अथवा राज्यबाट हुनुपर्ने हो? आफ्नो आफ्नो दायित्व सबैले बोक्नुपर्छ। र यसरी हेर्दा मैले पनि हेरेको छु आफ्नो समाजमा एकल महिलालाई जो शिक्षित परिवार छ उहाँहरूको समस्या अर्कै छ, उहाँहरूलाई दबाब अर्कै छ। जो अशिक्षित छ उनलाई थाहै छैन, उनले जो काम गरिराखेका छन् गरिराखेका छन्। सबभन्दा के छ भने जुन एकल महिलाले आर्थिक कमाइ गर्नुहुन्छ उहाँहरूलाई त्यो समाजले, त्यो परिवारले त्यो आर्थिकलाई हेर्ने रहेछ। यदि आर्थिक समाजले आर्थिक उहाँबाट प्राप्त हुन्छ भने उहाँहरू केही अलिकति हाइपी जस्तो हुनुहुन्छ, तर त्यो आर्थिक अभाव हुन्छ भने त्यहाँ दबाब छ परिवारमा। अब राज्यबाट के छ, कसरी हुन्छ भन्ने कुरा एउटा खोजको विषय छ। म पनि जिल्लामा, गाउँमा हिमालदेखि तराईसम्म घुमेँ केही वर्ष र एकल महिलाको दर्दनाक छ जसले पनि आर्थिकमा हेर्ने गरेको छ। र यसरी हेर्दा उहाँहरूको मनोवैज्ञानिक असरलाई कसले बुझिदिने त? त्यो परिवारले बुझ्नुपर्छ। एउटा त्यहाँ दुईटा छ, एउटा अविवाहित एकल महिला हुनुहुन्छ, एउटा श्रीमान नभएको अविवाहित हुनुहुन्छ। त्यसमा पनि फरक समस्याहरू छन्, समाजले हेर्ने अविवाहितलाई समाजले अहिले भनिसक्नुभयो हाम्रो उसले शोभाजीले, एकल अविवाहितलाई हेर्ने समाजको दृष्टिकोण किन गरेको छैन बिहा अहिलेसम्म के छ? जो सम्पन्न छ कारमा हिँडेको छ काठमाडौँ मैले हेरेँ, त्यस्तालाई कसैको चासो छैन। तर गाउँघरमा यसरी पहाडी बेल्टमा हेर्ने हो भने एकल महिलाको समस्या एकदम विकराल छ। उहाँहरूको मनोवैज्ञानिक असर नेगेटिभमा गर्न दिन हुँदैन। त्यसको दायित्व परिवारले लिनुपर्छ, त्यसको दायित्व समाजले लिनुपर्छ र राज्यले लिनुपर्छ। यसमा मेरो भनाइ के छ भने सञ्जालले, उहाँहरूको सञ्जालले दिएका जति पनि सुझावहरू छन् त्यसलाई सम्बन्धित निकायले समाधान गर्नुपर्छ भन्ने मेरो विचार हो।
धन्यवाद विष्णु सुवेदी सर, यो सहभागिता र यहाँको भनाइका।
नमस्कार। मैले यसरी हेरेँ कार्यक्रम, त्यसले गर्दा अस्ति पनि मैले गरेको थिएँ होइन, म संलग्न हुन्छु टाइम टाइममा।
धन्यवाद,
हुन्छ।
धन्यवाद सर तपाईँको भनाइ र प्रतिक्रियाको लागि। अक्षरी पोखरेल पनि हुनुहुन्छ। अक्षरीजी, तपाईँलाई केही लागेको छ? के छ तपाईँको प्रतिक्रिया, केही छ?
ठिकै छ, केही छैन।
राधिका गिरीजी, केही छ तपाईँको?
हजुर, मैले रेज ह्यान्ड गरेको थिएँ, धन्यवाद तपाईँको लागि। मलाई लाग्छ हामीसँग धेरै समय चाहिँ छैन होला। सर्वप्रथम एकदमै धन्यवाद शोभा विसीज्यूलाई, एकदमै राम्रा आफ्ना एकल महिलाका विशेष गरेर समस्याको बारेमा प्रष्टसँग राख्नु भएको छ र प्रिया सुवेदीज्यूलाई पनि एकदम राम्रो मोडरेट गर्नुभएको छ। मलाई अलिकति उहाँको मैले धेरैचोटि शोभा विसीज्यूको थुप्रै अन्तर्वार्तामा या कहीँ पनि आफ्नो भोगाइका कुरा राख्दाखेरि थुप्रै पटक जुन एक प्रकारको महिलालाई हेर्ने दृष्टिकोण पनि यदि उसले राम्रोसँग हेरेको छैन त्यो हिंसा ठहर्छ भन्ने कुरा हामी सबै अनभिज्ञ चाहिँ छैनौँ। भनेपछि पटक पटक यहाँलाई जुन विभिन्न फोन थ्रु जुन एक प्रकारका आउँछन् नि, अनि त्यसलाई चाहिँ हामी तपाईँ यतिको महिलालाई त यति समस्या भोग्नु भएको छ भने एउटा गाउँको महिलाले कस्तो भोगिरह होला भन्ने पनि मेरो एउटा जिज्ञासा छ होइन। त्यस कारण यसलाई हामीले किन लुकाउने भन्ने कुरा पनि रह्यो। यसलाई अब यस्तो हामीले त्यस्ता व्यक्तिलाई चिन्छौँ भने उसलाई किन फ्ल्यास आउट नगर्ने त भन्ने कुरामा पनि कतै हामीले उसलाई प्रश्रय दिन त खोजेनौँ कि होइन। जस्तै उसले गरेको कुरालाई हामी डराएर या एउटा इज्जतका कुरा सोच्ने, तर उसले चाहिँ हाम्रो इज्जतलाई चाहिँ इज्जतै नठान्ने देखिन्छ कि। त्यस कारण यसमा पनि हामी सरोकार निकायले यस्ता व्यक्तित्वहरूलाई पनि चिन्ने, सबैले चिन्नुपर्छ जस्तो लाग्छ। किन तपाईँ मात्रै त्यसको एउटा प्रतिनिधि पात्र मात्रै तपाईँ हो कि डाइरेक्टली इन्डाइरेक्टली हामी सबैलाई त्यस्ता भोगिराखेका हामी छौँ। त्यस कारण यस्तालाई फ्ल्यास आउट किन नगर्न सकेको हौ हामी भन्ने कुरामा मेरो जिज्ञासा पनि यसमा पक्कै पनि यहाँले धेरै भोग्नु भएको छ, म यहाँसँगै छु र एकदमै राम्रो प्रस्तुति पनि रहेको छ। आज धेरै दिनपछि यो यसमा मतलब म संलग्न हुन पाएँ। Thank you, यति नै मैले राख्न चाहेँ। हस्, thank you.
धन्यवाद राधिकाजी।
नमस्कार म्याडम।
केही छ शोभाजी भन्न मन लागेको? विष्णुजीले पनि केही कुराहरू राख्नुभयो होइन, राधिकाजी केही राख्नुभयो, के भन्न मन लागिरहेको छ?
विष्णुजी सरले अघि भन्नुभएको कुरा एकदमै मन छोएर मैले भन्नै पर्ने कुराहरू उहाँले थप दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद। राधिकाजीले भनेको जस्तै मैले उहाँले भनेको कुरा 100% हामीले निकाल्नै पर्छ, ल्याउनै पर्छ। मैले ल्याएको पनि छु राधिकाजी, लगेर थुनेर मान्छेलाई चाहिँ कोलपुरको इलाकामा चिसो छेडीमा राखेर पनि उहाँहरूलाई चाहिँ राम्रै बिदाई गरेर पठाएको पनि हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। यही वर्ष अगाडि जति बेला म 21 वर्षको उमेरमा थिएँ, म माथि हिंसा भयो र मैले बसबाटै थुतेर लगेर एक रात उहाँलाई राखेर मैले उहाँलाई कारवाहीसम्म गराएर पनि फिर्ता गरेको छु। र यस्तो पटक पटक भएको पूर्वादिमा उहाँलाई चाहिँ फाइनली हुने बेला चाहिँ मैले तपाईँहरूसँग यदि मेरो एक शब्दले नै उहाँ जानुहुन्छ भने मेरो मात्र होइन, आम एक भएको छ र राम्ररी सम्झाएर उहाँ समाजबाट फेरि पनि आफ्नो जीवन जिउनुहुन्छ भने एकपटक चाहिँ बाँच्न दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किन भन्दा र पटक पटक हिंसा सुरु हुन्छ भने मैले चाहिँ छोड्नेवाला छैन राधिकाजी, र म लगायत हजुरहरूले नै साथ दिनुभएको छ। त्यस कारणले गर्दा म यसमा सबैलाई ढुक्क गराउन चाहन्छु र हजुरहरू नै हो मेरो फेरि सहयोगी साथीहरू।
अरू कसैको केही छ? जस्तो पवित्रा पुरीजी आउनुभएको छ, उमा शाहजी पनि हुनुहुन्छ, आशा श्रेष्ठ, दिपिकाजी, अक्षरी, सरु हमाल, तारासिंह सरोवरजी पनि आज पनि जोडिनु भएको छ। केही छ तपाईँहरूको? नत्र हामी कार्यक्रम टुङ्ग्याउनेतिर लागौँला।
सर एउटा सानो जिज्ञासा।
सरोवरजी।
हजुर, कस्तो भने जुन अहिले यो जुन लैङ्गिक हिंसामा यो एकल महिलाको यो जुन प्रसङ्ग आएको छ, अब त्यो एक्ज्याक्टली मलाई शब्द चाहिँ थाहा भएन, हामी के भन्नु पुनर्स्थापित अथवा कस्तो के भन्ने, जस्तो कि अब हालसालै मैले पनि अलिकति भनौँ न एउटा पढे लेखेकै समाजकै मैले राम्रै घरानाकै कुरा हेरेँ, उहाँको एकातिर मम्मी बित्नुभएको थियो अनि अर्को पक्षको पनि सायद बुवा हुनुहुन्थेन होला, उहाँहरूको बिहे गरेर होइन एउटा त्यसरी के गर्न सकिन्छ, त्यस्तो पनि केही कदमहरू सङ्घले विभिन्न सङ्घ संस्थाले त्यसो चालेर हिंसा रोकियो नि त कि होइन, एउटा नयाँ घरमा गएपछि उहाँहरू दुइटैलाई एक आपसको जरुरी भएको त्यस्तोहरू के गर्न सकिने नसकिने के छ सर?
शोभाजी,
सरले गर्नुभएको क्वेसनमा
नेटले त्यति राम्रो काम गरिरहेको छैन।
सरले भन्नुभएको क्वेसनमा मैले अहिले तत्कालीन यहाँबाट के गर्ने भन्दा पनि हजुर एकचोटि उहाँलाई अफिससम्म ल्याइदिनुहोस् होइन, WHR यहाँ बाँकेमा सम्पर्क गराउनु। यदि अर्को जिल्लामा छ भने जहाँको जिल्ला छ केन्द्रीय, अब अहिले हजुर हेर्नुहुन्छ भने 77 जिल्लामा एकल महिलाको सञ्जाल छ होइन, ल्याउनुहोस्, उहाँको के समस्या रहेछ बसेर त्यसलाई चाहिँ हामी हेर्छौँ र अनि सम्बन्धित निकायसम्म कहाँ पठाउनु पर्छ र कहाँ उहाँलाई के गर्दा न्याय हुन्छ त्यो चाहिँ हामी फेरि पनि न्याय चाहिँ निश्चय हामी उहाँलाई चाहिँ दिलाउँछौँ।
म्याम, मैले ठ्याक्क भन्न खोजेको कस्तो हो भने जुन एकल महिलाहरू हुन्छ उहाँ अब सायद एक्लै हुँदाखेरि यो हिंसा लैङ्गिक हिंसाको हिसाबले हेर्दाखेरि उहाँहरू अलिकति समस्यामा पर्न सक्नुहुन्छ। उहाँलाई जस्तो कि फेरि बिहेबारी गरेर हुन्छ नि, अब कलिलो उमेरमा भएकाहरू हामीले अलिकति त्यो समाजले अलिकति त्यसरी लाँदा कस्तो होला भन्ने मेरो जिज्ञासा।
ए पुनर्विवाहका कुराहरू उहाँले चाहिँ कलिलो उमेरको एकल महिलाहरूलाई उहाँले पुनर्विवाहका कुरा गर्नुभएको हो सर हजुरले, मैले बुझ्नु।
हजुर म्याम, हजुर हजुर।
ए यो अब हामीले एवारनेस दिएर लैजाँदा कस्तो होला भन्न खोज्नु भयो कि मैले अलि?
नै अब जस्तो कि अब उहाँहरू थप भनौँ न फेरि बिहेबारी भइसकेपछि त उहाँहरूलाई समाजले त्यो नजरले हेर्न पाउँदैन नि, उहाँहरूलाई हेप्न पाउँदैन, उहाँहरूलाई किनभने साथ दिने कोही त छ नि होइन। त्यस्तो भनौँ न उहाँहरूलाई अब राजी खुसी परिवारहरूबाट लाई अलिकति मोटिभेट गरेर हुन्छ कि यस्तो गर्दा उहाँहरूलाई फेरि विवाह गराएर एउटा नयाँ घर जमाउनुहुन्छ नि, त्यो सुरुवात गराइदिँदा चाहिँ कस्तो कस्तो हुन्छ होला?
हजुरको सोचमा त एकदमै राम्रो सर, किन भन्दा अहिले राज्यले पनि पुनर्विवाह गरेर एकल महिलालाई आफ्नो लिएर जान पाउने अधिकार चाहिँ हामीले लडेका छौँ र त्यो प्राप्त पनि भइसकेको छ होइन। तर समाजले स्वीकार्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले नै सुरुवात गर्ने हो त्यहाँनिर चाहिँ। म त किन भन्दा अर्कोले भन्नुभन्दा पनि अब त्यो राज्यले त्यसलाई यो गर नगर भनेको पनि छैन, तर समाजमा पुनर्विवाह गरेर बस्दाखेरको अवस्थामा पनि धेरै समस्याहरू झेल्नु भएको छ, उहाँहरूले विभिन्न कुराहरू सुन्नु भएको छ। त एकचोटि श्रीमान मरेर होइन फेरि विवाह गरेको, त्यस कारणले गर्दा प्रायः एकल महिलाहरूले त्यसलाई विवाहतिर चाहिँ ध्यान दिनुभएको छैन। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई जबरजस्ती विवाह गर्नुहोस् भन्न पनि सकेका छैनौँ होइन। त्यो कारणले गर्दा तपाईँले भनेको सोचमा चाहिँ पुनर्विवाह गराउनुपर्छ र अर्को कुरा रह्यो समाजले त्यसलाई चाहिँ स्वीकार्न पनि पर्छ र त्यो वातावरण बनाउनलाई राज्यको दायित्व पनि हो, तपाईँ हाम्रो दायित्व पनि हो र समाजले यसलाई साथ दियो भने आज हामीले रातो लुगा लाउन नपाउने मान्छे हामीले, म यसरी नै भन्छु, जन्मसिद्ध अधिकार रातो लुगा हामीले लाउन पाउँदैन थिएन। आज यहीँ म त बाँके जिल्लाको अग्रज दिदी बहिनीहरूले मलाई महिला विकासबाटै सुरुवात गरेर हामीले रातो अभियान सुरुवात गरेर यसलाई पनि हामी गर्न सक्छौँ र हिम्मत दिने त तपाईँहरू पनि हो, हामी पनि यसलाई चाहिँ संस्थाले पनि अब सोच्न पर्छ हजुरले भने जस्तै गरेर र समाजले नै पहिलो चाहिँ के अरे सम्बोधन गर्नुपर्छ भन्छु मैले चाहिँ।
मलाई म्याम ठ्याक्कै भन्दा कस्तो भने अस्ति एउटा यस्तै ऊ भएर बिहाको ऊ उहाँले उहाँको छोराले फेसबुकमा हाल्नुभयो कि सानी आमालाई welcome, नयाँ घरको पाहुना, नयाँ भनौँ न मेम्बर भनेर उहाँले आफैले हाल्दाखेरि चाहिँ मलाई यति खुसी लाग्यो कि हाम्रो समाज अलिकति भए नि चेन्ज हुँदै रहेछ है, हाम्रो सोच अलिकति विकास भएको। यस्तै सोचहरू डेभलप गर्दै जाने हो भने सायद यो अलिकति एकल महिलामा लैङ्गिक हिंसा सम्बन्धी अलिकति कम हुन्छ कि जस्तो लाग्छ।
एकदम 100% छ त्यसको त्यो विषयमा चाहिँ।
शोभाजी?
हजुर हजुर।
सरोवरको जीको लगभग जिज्ञासा मेटियो होला।
सर, मैले त्यो जिज्ञासासहित एउटा सुझाव कस्तो होला भन्ने क्वेसन मात्रै गरेको, म्यामले पनि राम्ररी नै जवाब दिनुभयो होइन। हामी समाज हामी आफै बदलियो भने, बहसको लागि हामी आफै बदल्यौँ भने निश्चय नै त्यो सम्भव होला जस्तो लाग्यो हामीलाई।
बहसको लागि मात्रै। Thank you सरोवरजी। हामी लगभग लगभग अन्त अन्ततिर पनि आइसकेका छौँ, किनकि धेरै सहभागीहरूलाई समेट्ने सक्ने अवस्था हाम्रो चाहिँ रहन सकेन। अब अलि समय सबैको व्यस्तता भएको कारणले गर्दाखेरि पनि यसै पनि म यो कार्यक्रममा सहभागी हुन ढिला आएँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु र यो सक्रिय सहभागिताका लागि सबै सहभागीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको छलफलमा खास गरी प्रमुख अतिथिकै भूमिका निर्वाह गरिदिनु भएकोमा शोभा विशीलाई पनि धेरै धेरै धन्यवाद। एकल महिलाका समस्या, उहाँले झेल्नु परेको विषयसँग जोडिएर त्यो सम्बोधन गर्नका लागि के गर्न सकिला भन्ने विषयमा उहाँको भनाइ र सहभागीको पनि सुझावहरू आयो र आजको यो कार्यक्रमबाट बिदा माग्ने भन्दा पहिला म यो कार्यक्रमलाई बिट मारिदिनको लागि शोभा म्याडमलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद शोभा विसि म्याडम र हाम्रो प्रिया स्मृति ढकाल। यहाँहरूको संवाद हामी सबैले सुन्यौँ, मनन गऱ्यौँ र सबैले भोलिका दिनमा यो कुरालाई आफ्नो क्षेत्रबाट आफ्नो एउटा तहबाट पहल गर्ने। अन्तमा मैले धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद शोभा विशीज्यू, त्यसै गरी अर्को विशेष धन्यवाद हाम्रो प्रिया स्मृति ढकालज्यू, जो हाम्रो संवादमा प्रत्यक्ष रूपमा करिब आधा घन्टाभन्दा बढी नै एउटा संलग्न भएर छलफल। त्यसै हाम्रो विभिन्न सेक्टरबाट अहिले अन्त्यसम्ममा पनि 15-16 जना चाहिँ हुनुहुन्छ हाम्रो सहभागीज्यूहरू र विशेष गरी हाम्रो साथी संस्था केन्द्रका उमा शाह अध्यक्षज्यू हाम्रो माझ आउनुभएको छ। त्यसरी विभिन्न व्यक्तित्वहरू हाम्रो एउटा सहकार्य गर्ने सञ्जालका सहकर्मी साथीहरू सबै आउनु भएको छ र भोलिका दिनमा हाम्रो भोलिको दिन माननीय मन्त्री सुदर्शन बरालको एउटा हाम्रो संवाद कार्यक्रम विशेष रहेको छ। यसमा पनि यहाँले नछुटाइदिन आग्रह गर्दछु र यहाँहरू सबैलाई पुनः धेरै धेरै नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै फेरिका दिनमा पनि भेट्ने अपेक्षा गर्दै आजको बैठक यही अन्त भएको जानकारी गराउँछु। नमस्कार, फेरि भेट।
नमस्कार।
हस्, नमस्कार हजुर, सबैजनालाई नमस्कार।
नमस्कार, आयोजक लगायत सम्पूर्णलाई।
धन्यवाद।
नमस्कार, नमस्कार, धन्यवाद।
ल बाई।